मात्रै भन्छु, यो देशमा भएका भ्रष्टाचार, बेथिति, विसङ्गति र यो देशमा भएको अन्याय र अत्याचारको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर यो देशमा अन्याय गर्ने, चोर्ने, लुट्ने यी ठगहरूलाई अब देशबाट लखट्ने दिन आएको छ। साथीहरू, तयार रहनुहोला। सम्पूर्ण जनताहरू एक हुनको लागि म आह्वान गर्न चाहन्छु। म आज धेरै लामो कुरा गर्दिनँ, म यति कुरा भन्छु, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हिन्दुत्वलाई समाप्त पार्नको लागि नेपालमा मिलियन्स अफ डलर खर्च गरेका छन् भनेर भनेका छन्। ती मिलियन्स अफ डलर पैसा खाने यी दलालहरू, यी मिलियनहरू डलर खाएर घर बनाउने यी दलालहरूलाई यो देशबाट लखट्नुपर्छ। त्यसको शङ्खघोष गर्नको निमित्त आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विरोध सभा आयोजना गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ, एकजना चेली हाम्रो विद्यार्थी भारतमा शङ्कास्पद घटनामा तपाईँको उसको हत्या हुन्छ र यो देशको प्रधानमन्त्रीले नेपाली विद्यार्थीहरूलाई कुटिँदा पिटिँदा पनि यो देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई बोल्न सक्दैन। यस्तो खालको विदेश नीतिले के देश बन्छ, के जनताको सुरक्षा हुन्छ? हाम्रो चेली मारिएको छ, हाम्रो जनताहरू कुटिएको छ। आज वीर गोर्खालीको नाउँमा परिचित देश आज जनता कुटिँदाखेरि यो देशको नेताहरू बोल्न सक्दैनन्, यो देशको नेतृत्वहरू बोल्न सक्दैनन्। त्यस कारणले गर्दा यो सङ्घीयताको खारेजी, यो गणतन्त्र व्यवस्थाको खारेजी, राज संस्थाको स्थापना गरेर यही पोखरामा राजा आइराख्नु भएको बेलामा राजालाई लिएर नारायणहिटी दरबारसम्म लानको निमित्त तपाईँ हामी अब तयार हुनुपर्छ। अहिले नै लाने हो, राजालाई अहिले नै लिएर गएर चाहिँ हामीले चाहिँ।
धन्यवाद। आज यस विरोध सभा र गण्डकी प्रदेशका अध्यक्ष पूर्व मन्त्री पञ्चराम गुरुङज्यू, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष तपाई हाम्रो अभिभावक श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन एवं पूर्व उप प्रधानमन्त्रीज्यू, यसै गरी पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रज्यू, हेमजङ गुरुङज्यू, पार्टीका होनहार प्रवक्ता ज्ञानबहादुर शाहीज्यू र यहाँ उपस्थित केन्द्रीय सदस्यज्यूहरू, म भन्न चाहन्छु आज यस विरोध सभामा किन आयोजना राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ भन्ने कुरा हामीले हाम्रा आवाज उठाइरहेका छौँ। तपाईहरूलाई म भन्न चाहन्छु, आज मुलुक विकृति, विसङ्गति र भ्रष्टाचार मौलाएको छ। अवस्था व्यवस्था परिवर्तन गर्नका लागि तपाई हामी जाग्नुपर्ने अवस्था सिर्जना भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी दीर्घकालीन सोच राखेर हिँड्ने पार्टी राप्रपाले पहिल्यै आफ्नो घोषणा पत्रमा उल्लेख गरेको थियो, यो संघीयता नेपालमा टिक्दैन, हुन सक्दैन, संघ र स्थानीय सरकारको मात्रै माग गरेको थियो। तर तपाईहरूलाई उल्टो कुरा पढाइएको छ। यो खारेज भन्ने फेरि माननीय किन हुने भन्ने कुरामा म आफू गई गण्डकी प्रदेशको माननीय भएको हैसियतले तपाईहरूलाई भनाइराख्न चाहन्छु। राप्रपा जसले यो घोषणा गरेको छ र सदनमा हामीले बाध्यतावश यो संविधान स्वीकार गरेर हाम्रा भनाइ सदनमा संघीयता खारेजको माग गर्दछौँ भनेर हामीले राखेका छौँ। हाम्रो यो एजेन्डा तपाईहरू जाग्नुभयो, तपाईहरूले
हामीले भनिसकेका छौँ, अबको आन्दोलन भनेको व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्ने भनेको छ। कतिपय साथीहरूले त्यो कुरो नबुझ्नु भएको हुनसक्छ। आज एकछिन हामी यही व्यवस्थामा टिकेर आउने चुनावमा यदि हामी गयौँ भने के हुन्छ हाम्रो? अहिले 14 सिट ल्याएका छौँ, 50 सिट ल्याउला हामीले। अहिले 20-22 सिट ल्याएका साथीहरूले 40-50 सिट ल्याउला। कसैले यदि नयाँ दल खडा गर्यो भने उसले पनि 30-40 वटा सिट ल्याउला। अनि यो 30 सिट, 40 सिट, 50 सिट ल्याउँदैमा अनि यो देशमा रोजगारी सिर्जना हुने हो? हुँदैन। निशुल्क स्वास्थ्य पाइने हो? पाइँदैन। निशुल्क शिक्षा पाइन्छ? पाइँदैन। अनि भ्रष्टाचारको अन्त्य हुन्छ? हुँदैन।
त्यो भएको हुनाले हामीले के भनेका छौँ भने 88 सिट ल्याएको नेपाली काङ्ग्रेस आज जिन्दगीभरि दुश्मनका रूपमा अगाडि बढेको नेकपा एमालेको पुच्छर समाउन तयार छ त दुई चारवटा सिटले भोलि केही पनि। त्यही भएर अबको आन्दोलन अवस्था र व्यवस्था परिवर्तन। अब यो देशको प्रधानमन्त्री को बन्ने भन्ने कुरा पोखराको चिप्लेढुङ्गाका जनताले प्रत्यक्ष भोट हाल्ने अधिकारका लागि अबको लडाइँ हो। यो कुरा तपाईँहरूले तयार भएर तपाईँहरू भन्नुहुन्छ, यी नेताहरू त बुढा भए, जाँदै जाँदैनन्। यो भैँसीको आङमा, गाईको आङमा त्यो किरा टाँसिए जस्तो, किरा टाँसिए जस्तै कुर्सीमा टाँसिन थाले। जनताले विरोध गरेर सही नसक्नु छ। अहिले पनि पोखराको यही चिप्लेढुङ्गामा प्रधानमन्त्री आएर सुरक्षाकर्मीले सुरक्षा दिएनन् भने उनीहरूको समर्थकभन्दा कालो झन्डा देखाउनेहरूको जनसङ्ख्या बढिरहन्छ। तर पनि उनै प्रधानमन्त्री, म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो सायद। 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो। केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो। अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु, उहाँ हजुरबा उमेरका मान्छे पनि संसदमै छन्। यदि यो देशमा फेरि पनि प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भने कि त शेरबहादुर देउवा नै हुने हुन्, कि त प्रचण्ड नै हुने हुन्, कि त तिनै केपी ओली, तिनै माधव नेपाल भन्दा अबको सत्ता फेरि बाहिर जाँदैन। किन जाँदैन भनेर तपाईँ जनताले बुझ्नुपर्छ। किनकि यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छैन, नेपालको संविधानमा छैन। अनि संसदबाट प्रधानमन्त्री बनाउने छ, समानुपातिकबाट सांसद बनाउने छ। घरमा काम गर्न आएका मजदुरलाई आज यो देशको तपाईँको सांसद बनाएर लुटिरहने परम्पराको विकास छ। त्यो भएको हुनाले यिनीहरूको परिवर्तन गर्नका लागि, यिनीहरूलाई अन्त्य गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दुईटा कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था अबको संविधानमा लेख्नुपर्छ। तब मात्र यो मातृकताको भविष्य। त्यसको लागि हो हामी आज तयार। के गर्नुहुन्छ? भोलि त हामीले 50 सिट ल्यायौँ, के राप्रपाले 50 सिट ल्याउने बित्तिकै यो देशमा शिक्षा निःशुल्क हुने हो, रोजगारी पाइने हो, स्वास्थ्य पाइने हो? बरु के हुने हो, दुई चारजना साथीहरू अहिले सांसद भएको छैनन्, तिनीहरू सांसद हुने। दुई चारजना साथीहरू आज मन्त्री हुन पाएको छैनन्, तिनीहरू मन्त्री हुने हो। तर यो देशको भविष्य, युवाहरूको भविष्य, आज यो देशका हरेक नागरिकको भविष्य हो भने अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नगई विकल्प छैन। त्यसको तयारीको आमसभा हो यो आज पोखरा। मैले यसका लागि तपाईँहरूलाई सम्झिरहेको छु। बढी चाहिँदैन पोखराका दाजुभाइहरू। यो गण्डकी प्रदेशका प्रत्येक जिल्लामा 5000 मान्छेले एक महिना आन्दोलन गर्नुहोस्, यिनीहरू बङ्गलादेशको शेख हसिना जस्तै देश छोडेनन् भने त्यो दिन भन्नु होला, यिनीहरू देश छोडेर भाग्छन् यिनीहरू। आज यिनीहरूको दाना पानी बन्द भएको छ। अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछा जस्ता भएका छन्। लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनु अपिल र अनुरोध गर्न चाहन्छु। आज यो देशमा को छ सुरक्षित? एकछिन छातीमा हात राखेर भन्नुहोस्, यो देशमा व्यापारी सुरक्षित छ? ब्याङ्कले आज किस्ता तिरेन भने घर जग्गा बेच्ने अवस्था छ। आज जग्गा बेचेर ब्याङ्कको ऋण तिरिरहेको छ। आज कोही पनि व्यापारीहरू सुरक्षित छैन, व्यापारी सुरक्षित छैन। आज यो देशमा प्रहरी सुरक्षित छ? यी राष्ट्र सेवकको वर्दी हेर्नुहोस्, भ्रष्टाचार कति छ भनेर कहीँ जानु पर्दैन। यो प्रहरीहरूले लगाएको वर्दी अहिले गएर बेलुका धोएर भोलि बिहान सुकाउनुहोस्, प्रहरीले आफ्नो वर्दी आफै चिन्दैन। यस्तो किसिमको भ्रष्टाचार आज वर्दीमा छ। आज हेर्नुहोस् यिनीहरूको तलब कति छ। शुद्ध तलब खायो भने उनीहरूले आफ्ना बालबच्चा पाल्न सक्छन् सुरक्षाकर्मीले? सरकारी कर्मचारीले तलब मात्र खायो भने आज आफ्ना बालबच्चा पाल्न सक्छन्? न सुरक्षाकर्मी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न कुनै चलचित्रकर्मी पनि सुरक्षित छैनन्। हेर्नुहोस् त, राजाका पालामा राज संस्थाका विरुद्धमा बोलिएको चलचित्र आगोसम्म प्रदर्शन हुन्थ्यो। आज एउटा इट्टा भट्टामा जिउँदै मान्छे गाड्ने दलालको क्यारिकेचर भयो भने नेपालका फिल्म क्षेत्रहरू आज बन्द गरिएको। यही हो लोकतन्त्र। को छ सुरक्षित आज यो देशमा? न कर्मचारी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न आम सर्वसाधारण जनता सुरक्षित छ, न यो देशको युवा सुरक्षित छ। यदि युवा सुरक्षित त्यहाँ भइदिया भए अर्काको देशमा।